हामी जाने भनेर तयारी भएर बसेको, सब कुरा तयारी गरेर बसेको थिएँ। अनि पानी पऱ्यो र बेलुका राति पानी पऱ्यो होइन, ठ्याक्कै थियो। मौसम यस्तो भएको छ होइन, यहाँनिर चाहिँ चिक्ना छ, सफा छ मौसम चाहिँ होइन। देखियो गाइजहरू होइन, आज चाहिँ कुन ठाउँमा बसिन्थ्यो होला, कुन ठाउँमा बसेर ब्लग बनाइन्थ्यो होला, त्यो छैन। आज केही पनि ब्लगहरू पनि केही बनाएन, कतै पनि बाहिर फोन गरेर कतै पनि गइएन गाइजहरू होइन। अनि अहिले चाहिँ मौसम ठिक छ। अनि welcome back to my new blog है। अहिले चाहिँ कति बजेको छ भने होइन गाइजहरू, लगभग 12 भइसकेको छ होइन। अहिले चाहिँ स्टिल घरै छु होइन। बिहान चाहिँ हामी जाने भनेर तयारी भएर बसेको, सब कुरा तयारी गरेर बसेको थिएँ। अनि पानी पऱ्यो र बेलुका राति पानी पऱ्यो होइन। अनि त्यही भएर अहिले खानासाना खाएर चाहिँ अनि ब्लगहरू बल्ल स्टार्ट गरेको गाइजहरू होइन। अनि यसलाई चाहिँ त्यहाँ ठ्याक्कै थियो। मौसम यस्तो भएको छ होइन, यहाँनिर चाहिँ पानी परेर होइन टक्क गाइजहरू होइन। अनि पानी परेको भएर चाहिँ हामी जान सकिएन होइन। अनि माथि पनि फोन गरेको, पानी परेको छ, कता कता हिउँ परेको छ भन्ने कुरा गरेको थियो। अनि मुक्तिनाथतिर त्यो मन्दिरतिर पनि हिउँ पऱ्यो रहेछ होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ गइएन गाइजहरू होइन। एक्सट्रिमली सरी भन्ने कि के भन्ने भयो गाइजहरू होइन। अब जाने भनेर त भनिराखेको थिएँ, हिजोको ब्लगमा चाहिँ भनिराखेको थिएँ जाने भनेर। अनि अरू त अब त्यस्तै भइरहेको छ गाइजहरू, जाने जाने भनिराखेको थियो। अनि भएर चाहिँ जान पाइएन होइन। अनि आज पनि पानी पर्दा जस्तै गरिरहेको छ, राति गुडुङ गरेर सुत्न सकेन। अनि बिहान फेरि उठेर फेरि जाने भन्ने कुरो पिदो भयो, जाने भन्ने कुरो गऱ्यो। अनि उता पानी पऱ्यो भनेर गर्नुभयो। अनि घरि के भयो के गर्नुभयो होइन। अनि त्यही भएर यस्तो छ होइन। अनि यहाँनिर चाहिँ यहाँ ठ्याक्कै यसमा तयारी रेडी बनाएर सब कुरा रेडी बनाएर राखेको थिएँ टक्क होइन, पुरा रेडी पोजिसनमा रेडी तरिकाले राखेको थिएँ त्यो गाइजहरू होइन। अब के गर्नु त, त्यस्तै भइरहेको छ होइन। अहिले चाहिँ हल्का यो कोठामा चाहिँ गरम लागेको छ। अब प्लास्टर पनि हल्का गरेर अनि यस्तै यस्तै तरिकाको बनाउनु पर्छ क्या। त्यो भएर चाहिँ बनाउने भनेको फेरि काम गर्दा चाहिँ 11-12 बजीसम्म यहाँ बस्नुभयो। अनि यताको पनि बाँकी छ, त्यही भएर चाहिँ अहिले अब दाँत सात माझ्छु र अब 12:30 भइसकेको छ। अब कतिखेर होइन एकछिन आराम गर्छु, रेस्ट गर्छु। त्यसपछि अनि भोलि चाहिँ मौसम ठिक भयो भने चाहिँ भोलि चाहिँ हिँड्ने हो होइन। किनभने बिचबिचमा स्टोरी हाल्नुपर्ने थियो होइन। अनि त्यही भएर भनिराखेको थियो गाइजहरू होइन। अब त्यही हो गाइजहरू। यस गाइस, अहिले चाहिँ भर्खर अब यसो आराम गरेर बसेको थिएँ। अहिले त मौसम एकदम चिक्ना छ, सफा छ मौसम चाहिँ होइन। माछापुच्छ्रे पनि यसो चिलिक्क टल्केको छ क्या। माछापुच्छ्रे धेरै पछि देखियो गाइजहरू यहाँ, सही हो पारे। माछापुच्छ्रे बल्ल देखियो गाइजहरू होइन। आज चाहिँ जाने भन्ने कुरा थियो, आज चाहिँ एकदम मौसम ठिक हुन्छ होला। जस आज पानी परेर एकदम राम्रो पनि गर्यो गाइजहरू होइन। अनि अरू कुराहरू सब बोट बिरुवाहरू सबै बिरुवाहरूमा टक्क सबमा भिज्यो क्या, टक्क लगाएर मजाले भिज्यो होइन। बिरुवामा सरै यो तरिकाले भिजेछ होइन। यहाँ फेरि खनिदिनु भयो रहेछ क्या, यहाँनिर खनिदिनु भयो रहेछ। पुरै खनेर ताउति गरेर सब रेडी बनाइसक्नु भएछ होइन। त्यो भएर ड्याङडुङ गरिसकेको छ। अहिले अलिक जाडो जाडो भएको छ। आज दिनभरि सुत्यो मजाले, आराम तरिकाले गरियो है, बसियो। आज जाने भनेर कहाँ कुन ठाउँमा बसिन्थ्यो होला, कुन ठाउँमा बसेर ब्लग बनाइन्थ्यो होला गाइजहरू। आज त्यस्तै भयो, एक्सट्रिमली सरी भन्न चाहन्छु होइन। अब त्यही हो, माछापुच्छ्रेमा पनि पुरा हिउँ बबाल हानेको छ गाइजहरू होइन। एक क्लिकहरू चाहिँ म यो क्लिक चाहिँ मैले हाल्नेछु र। अनि अहिले त्यही अब अरू त अब के भन्ने, अब अहिले चाहिँ के भन्ने कुरै आवश्यकै छैन। आज केही पनि ब्लगहरू पनि केही बनाएन, कतै पनि बाहिर फोन गरेर कतै पनि गइएन गाइजहरू होइन। चाहिँ मौसम ठिक छ अनि एकदम ठिक छ भनौँ न, ठिक छ, ठिक छ, सबै कुरा ठिक छ होइन। अब पनि इन गर्नु पऱ्यो, 6:15 भइसकेको छ। छिटै ब्लगहरू भ्याएर अनि सिध्याएर चाहिँ अनि ब्लगहरू पनि इन गर्नुपर्छ। अघि नै दिउँसो घाम लागिरहेको थियो, हल्का घाम लागिरहेको, सनसेट पनि हुन लागेको छ, तपाईँहरूले देख्नुहुन्छ कि हुन्न सायद। यतातिर यहाँनिर यो भेगमा चाहिँ सनसेट भएको जस्तो फिल त्यस्तो देखेको छ है मैले चाहिँ होइन। यो भेगमा पहेँलो पहेँलो देखेको छ होइन। भेगमा चाहिँ सनसेट भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सनसेट हुनु नि पऱ्यो होइन, नभएर पनि कामै भएन गाइजहरू होइन। अब चाहिँ ब्लग पनि अब यहीँ इन गर्छु होइन, किनभने भ्याएन आज चाहिँ।
अब चाहिँ ब्लगहरू गर्ने यताउति गर्ने भन्ने छ, ठाउँ ठाउँमा क्लिकहरू गर्न छ होइन, भिडियोहरू नि हाल्न छ। अब के गरौँ के गरौँ भन्छ, अब हेरौँ। टिकटक चाहिँ डाउनलोड गर्नु पर्ला, आइफोनमा चाहिँ डाउनलोड गर्नु पर्ला, अनि हल्का सर्ट भिडियोहरू पनि ट्याकट्याक हालिदिनु जस्तो लागिरहेछ मेरो मनले चाहिँ। अनि त्यसपछि आएर पछि टिकटक फ्याँकिदिनु पर्ला जस्तो लागेको छ। Let's see. अब यो माछापुच्छ्रेहरू चाहिँ यस्तो हल्का अहिले म क्लिप गरेर चाहिँ मेरो साइडहरूमा हालिदिन्छु, तपाईँले भिजिट गर्नु हेर्नु होला। र अनि आज चाहिँ पानी परेको भएर चाहिँ आज एकदम आराम पनि, हिजो पनि आराम गरेकै हो होइन। हिजो चाहिँ अलिकति व्यस्त थियो भनौँ न, म आफै बिजी थिएँ हिजो चाहिँ होइन। अनि कहिले स्कुटर लिएर जाऊ, स्कुटर लिएर आएर सफा गर, स्कुटर लिएर जाऊ, अनि फेरि बाइकलाई फेरि पेट्रोल हाल, पेट्रोल हालेर फेरि बाइकलाई रेडी बनाऊ, अनि अरू सब सामानहरू सब रेडी बनाएर राखेको छ। होप यसपालिको टुर चाहिँ हाम्रो चाहिँ मुस्ताङको टुर हुनेछ गाइजहरू। अनि अहिले चाहिँ आज एक्सट्रिमली सरी भन्न चाहन्छु, अघि नै पनि भनेको छु, अहिले पनि भनेको छु गाइजहरू, एक्सट्रिमली सरी भन्न चाहन्छु तपाईँहरूलाई पनि भनेर झुकाए जस्तो नि भयो गाइजहरू नि। अनि अब पानीले गर्दा, मौसमले गर्दा तपाईँहरूले थाहा भयो पाउनुभयो होला, राति 1 बजेपछि पानी परेको भएर चाहिँ तपाईँहरूले सब कुरा थाहा पाउनु भएको छ होइन। यो मैले भन्नुपर्ने आवश्यक पनि छैन, तपाईँहरूले चाहिँ थाहा पाउनु भएको छ गाइजहरू। अब त्यही हो, आज अब उता फोन पनि गरेको थिएँ, म यसरी आउँछु भनेर फोन गरेको थियो, अनि अहिले फोन गर्नुभएको थियो, अनि भोलि आउँछु, अब भोलि मौसम ठिक हुन्छ, अब हो अब भोलिको यात्रा चाहिँ राम्रो हुन्छ होला गाइजहरू। अनि मैले पनि सोचिरहेको छु जानुभन्दा अगाडि चाहिँ टिकटक चाहिँ डाउनलोड गरेर अनि पछि चाहिँ इन्स्टल गरेर राख्ने, अनि आइडी चाहिँ पछि खोल्नु छु भन्ने सोच गरेको छु। Let's see, हेरौँ कि कस्तो हुन्छ, तपाईँले हेर्नु होला भिडियो चाहिँ। अनि त्यही हो गाइज, ब्लग चाहिँ म यहाँ धेरै लामो गर्दिनँ गाइजहरू, तपाईँहरू चाहिँ लामो गफ गऱ्यो भने चाहिँ यसले लाए जस्तो भन्ला तपाईँहरूले चाहिँ होइन। त्यही हो, एक्सट्रिमली के भन्ने सरी भन्ने आवश्यक छैन, मौसमको कारणले गर्दाखेरि हामी जान पाएको होइन। मेन कुरो भनेको कुरा चाहिँ मौसमले गर्दाखेरि जान नपाएको होइन, माथि हिउँ पर्ला के पर्ला भनेर चाहिँ हामी चाहिँ त्यो कन्फ्युजमा भएर चाहिँ फोन पनि गरेको, पानी पर्दैछ भन्ने थियो, हल्का हल्का पानी परेछ, आनन्दले आए हुन्छ भन्ने कुरा गरेको थियो। अनि बुवा चाहिँ फेरि डराउनु भयो क्या, फेरि सन्चो पनि छैन, अनि त्यही भएर डराउनु भयो, अनि त्यही भएर पनि अनि जान पाइएन र अनि उसो गरेर गाइजहरू। अब चाहिँ भोलि चाहिँ कन्फर्म हुन सक्छ है, फेरि फिक्स छैन गाइजहरू। अनि त्यही हो, अब भोलि चाहिँ अब ठिक ठिकै गरेर चाहिँ छिटो समय रह्यो भने चाहिँ भिडियो अपलोड गर्नेछु, होप फर बेस्ट भन्छु होइन। अब त्यही हो गाइजहरू, अब ब्लग पनि म यहाँ इन गर्न गइरहेको छु। अझ भिडियो लाइक गर्नुहोस् प्लिज, लाइक गर्नु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you, bye.